मुना र विकीको टिकोटालो हुँदा पनि रामले केही एक्सन नलिएपछि चाहिँ यता शक्ति, दुर्गा आमा र विकी चाहिँ खुब मक्ख परेका थिए। अझ शक्तिले त त्यहीँ आँगनमा बसेर चिया खाँदै गर्दा दुर्गा आमासँग सम्धिनीज्यू मुना र विकीको टिकोटालो पनि भयो, तर त्यो रामले त केही पनि गरेन नि त, त्यसले हामीसँग हार मान्यो कि क्या हो, कतै यो कुरा सहन नसकेर त्यसले आत्महत्या त गरेन भनेर हाँस्न थाल्छन्। अनि दुर्गा आमा पनि हाँस्दै अब शक्ति जस्तो मान्छे दुर्गा आमाको आँगनमा पाइलो राखेपछि त्यसले हार नमानेर हुन्छ त, पक्कै पनि त्यसले हार मानेकै होला भन्छन्। अनि अझ बिचरा त्यो रामेले केही गर्न सकेन, यति बेला त छटपटाउँदै आफ्नो गाउँलेहरूसँग हार गुहार मागेको होला भनेर हाँसेकी थिइन्। तर विकीले भने त्यो रामेलाई कमजोर सम्झिनु हाम्रो गल्ती हुन सक्छ है, त्यसले जति बेला जे पनि उपद्रो मचाउन सक्छ, अब यतिखेर त्यसले चाहिँ पक्कै हाम्रो बिहे रोक्नको लागि योजना बनाउँदै होला भनेका थिए। तर शक्तिले भने त ढुक्क भयो छोरा, तैँले केही चिन्ता गर्नु पर्दैन, तेरो बाउ तेरो साथमा भएपछि तैँले संसार जित्न सक्छस्, तैँले भन्न मात्रै तेरा मैले हरेक इच्छाहरू पुरा गरिदिनेछु, तेरो र मुनाको बिहे कुनै पनि हालतमा कसैले पनि रोक्न सक्दैन, बिहे तोकिएकै दिनमा हुन्छ अनि धुमधामले हुन्छ, यही आँगनमा पञ्चे बाजा बजाएर तेरो बिहे हुन्छ भन्दाखेरि दुर्गा आमाले पनि हो नि सम्धिज्यू, अब दुर्गा आमाकी छोरीको बिहे हो अनि बाजा नबजाएर धुमधामले नगरेर हुन्छ त, विकीको र मुनाको बिहे धुमधामले हुन्छ, कसैले पनि रोक्न सक्दैन भन्छन्। अनि अझ त्यति मात्रै कहाँ हो र, दुर्गा आमाले अब जसरी भए पनि विकी र मुनाको चाहिँ धुमधामले बिहे गरेर त्यो रामेलाई देखाउनु पर्छ, जसले मुनाको सिउँदोमा सिन्दुर भर्छ नि त्यसको हात काटेर फाल्छु भनेको छ। यति भनेकी थिइन्। शक्ति र विकीको अनुहारको रङ चाहिँ अलिकति फिक्का भएको थियो। अनि त्यसपछि त हेरौँ त्यसले कसरी हात काट्दो रहेछ, बिचरा अहिले आफै हार खाएर छटपटाउँदै हिँडेको होला भन्दाखेरि त शक्तिले सम्धिन्ज्यू अब त विकीको र मुनाको टिकोटालो पनि भइसक्यो, अझै पनि मुनाको सिउँदोमा रामको नामको सिन्दुर चाहिँ सुहाएन, अब जसरी भए पनि तपाईँले रामको नामको सिन्दुर मेटाएर मुनालाई पोते पनि खोल्न लाउनुपर्छ भनेका थिए। अनि दुर्गा आमाले हो सम्धिज्यू तपाईँले भन्नुभएको पनि एकदमै ठिक हो, तर हाम्रोमा त्यसरी पोते खोल्न सिन्दुर पुस्नको लागि एउटा पूजा गर्नुपर्छ, त्यो पूजा गरिसकेपछि अनि मुनालाई दुधले नुहाइदिएर चोखो बनाएर अनि यो विधि सम्पन्न गराउँला, तर त्यसका लागि विकी पनि साथमै चाहिन्छ। मुनालाई त्यो पूजामा राखेर सबै थोक गरिसकेपछि मात्रै मुनाको र विकीको बिहे हुनेछ भन्छन्। अनि अझ त्यो पूजा मैले बिहेको अघिल्लो दिन राख्नेछु भन्छन्। अनि त्यसपछि त शक्तिले ल ठिक छ त्यसो भए उहाँ गाउँमा तयारी गर्नको लागि मेरी चम्पा गइसकेकी छन्, अब बिहे गर्न पनि धेरै दिन बाँकी छैन, 3-4 दिन मात्रै छ, अब तपाईँले त्यसो भन्नुहुन्छ भने त्यो पूजासम्म विकी र म यतैतिर बस्छौँ, तर अहिले हाम्रो कतै जाने काम छ, गएर हाम्रो काम सकाएर आउँछौँ है भन्दै तपाईँले चाहिँ मुनाको अलि राम्रो ख्याल गर्नुहोस् नि भनेर विकी र शक्ति त्यहाँबाट जान्छन्। अनि विकी र शक्ति गएपछि दुर्गा आमा चाहिँ खुब मक्ख परेकी थिइन्, साँच्चै त्यो रामेले हार खाएकै हो भन्ने उनको मनमा विश्वास भइसकेको थियो। यता कमलाले चाहिँ श्रुति र सिर्जना त्यसरी ठाँटिँदै गएका थिए नि त, उनीहरूलाई त्यति वचन लगाएका थिए, त्यही भएर रामसँग सबै कुरा भनिदिन्छन्, दिदीहरूको चालामाला ठिक छैन है, आज पनि दिदीहरू चिटिक्क परेर कतै जाँदै हुनुहुन्थ्यो, हामीले सोद्धाखेरि तिमीहरूलाई किन चाहियो भनेर एकदमै नराम्रो तरिकाले बोल्नुभएको थियो, उहाँहरूको चुरीफुरी निकै छ। आज मुना र विकीको टिकोटालो पनि थियो, कतै दिदीहरू त्यहीँ जानुभएको त होइन, मेरो विचारमा दिदीहरू फेरि पनि शक्ति र दुर्गा आमासँग मिलेर तपाईँका योजनाहरू उहाँसम्म पुर्याउन खोज्नु भएको छ भनेर कुरा गर्दाखेरि मलाई सबै कुरा थाहा छ, तिनीहरू दुर्गा आमा र शक्तिसँग मिलेका छन्, त्यति मात्रै कहाँ हो र, रामले के के योजना बनाउँछ हामीले त्यो सबै यहाँ जानकारी ल्याइदिन्छौँ भनेर दुर्गा आमा र शक्तिसँग पैसा पनि खाएका छन्। यिनीहरू अहिले यति बेला शक्तिको सुराकी बनेर यहाँ गाउँमा बसेका हुन् कमला भनेर रामले भन्दाखेरि त त्यसो हो भने पहिला दुईटी दिदीहरूलाई तह लगाउनु पर्छ, फेरि आफ्नै घाँटी भयो भने त हाम्रो हार निश्चित छ भन्दाखेरि रामले यिनीहरू दुईटा कहिले मेरो आफ्ना भएका थिए र हिजो पनि यिनीहरूले रामलाई मार्नै खोजेका थिए, आज पनि मार्नै खोजिरहेका छन्, कहिले पनि यिनीहरू मेरा आफ्ना हुँदैनन्, यिनीहरूले मलाई कहिले आफ्नोको जस्तो व्यवहार गरेका छैनन्, ढुक्क भौ कमला, यिनीहरूले मेरो खेल केही पनि बिगार्न सक्दैनन्। अनि त्यही पनि यिनीहरूले गएर शक्तिसम्म मेरो योजना पुर्याउनको लागि त यिनीहरूलाई पनि त मेरो योजना थाहा हुनु पर्यो नि, त्यही भएर यिनीहरूले मेरो केही पनि बिगार्न सक्दैनन्। अझ यिनीहरू त त्यो शक्तिको सुराकी भएर बसे भने कहीँ न कहीँ मलाई पनि फाइदा हुन्छ, त्यही भएर तिमी चिन्ता नगर, यिनीहरूले मलाई केही असर पार्दैनन् भनेर रामले त कमलासँग कुरा गर्छन्। त्यही श्रुति र सिर्जना नै शक्तिको ठुलो कमजोरी हुनेछन् कि कमला तिमी चिन्ता नगर न ढुक्क भौ, जसरी पनि यो खेलमा शक्तिको त हार हुने नै छ, हामीले जित्छौँ, अहिले चाहिँ हामीले उनीहरूको यो योजना थाहा नपाएको जस्तो गर्नुपर्छ, अनि समय आएपछि सबै कुरा बिस्तारै मिल्दै जान्छ, अहिले चाहिँ तिमी केही पनि नबोल है, जे गर्नुपर्छ मैले गरौँला भन्छन्। अनि कमलाले चाहिँ राम अब सबैजना समाजका मान्छेहरू तपाईँकै भर परेर बसेका छन्, अब।
अब चाहिँ तपाईँले जसरी पनि शक्ति जस्तो गुन्डाबाट आफ्नो समाजलाई बचाउनु पर्छ, मलाई अरू कुरा केही पनि थाहा भएन राम, तपाईँले चाहिँ आफ्नो समाजलाई बचाउनै पर्छ है भनेर त्यहाँबाट जान्छिन्। उता शक्ति चाहिँ आफ्नो अड्डामा बिकी र ती भरौटीहरूलाई लिएर गएका थिए। अनि उनी त खुब खुसी हुँदै सिगार तान्दै बस्दै गरेका थिए। त्यही वरिपरि भएका गुन्डाहरू पनि खुब खुसी थिए, बिकी पनि एकदमै खुसी थिए। अनि त्यसपछि त शक्तिले आज म एकदमै खुसी छु, किन थाहा छ? किनकि त्यो रामेले मुना र बिकीको टिकोटालो रोक्न आएन, त्यो रामेले हार खाएकै हो, त्यसले हार खाएर नै टिकोटालोमा विध्वंस मचाउन नआएको हो। त्यो रामे कमजोर भयो, अब हामीले यही मौका पारेर त्यो रामेका गाउँलेहरूलाई एकाएक सक्नुपर्छ, भोलिसम्ममा रामे बाहेक रामेका गाउँलेहरू सबै सकिनुपर्छ भन्दाखेरि बिकीले चाहिँ तर बा हामीले त्यो गाउँमा आक्रमण गर्दाखेरि सबैभन्दा पहिला रामेलाई आक्रमण गर्नुपर्छ, रामेलाई नै केही भएन र रामे जिउँदो रह्यो भने त उसले आफ्ना गाउँका मान्छेहरूलाई केही पनि हुन दिँदैन, त्यही भएर पहिलो निशाना रामे हुनुपर्छ भनेका थिए। अनि त्यसपछि त शक्तिले चाहिँ अह त्यस्तो होइन, त्यो रामे यति सजिलै कहाँ मर्न पाउँछ र त्यो रामेले त आफ्ना गाउँका सबै मान्छेहरूलाई दागबत्ती दिनुपर्छ, आफ्नो परिवार सकिएको हेर्नुपर्छ अनि मुना र तेरो बिहे पनि हेर्नुपर्छ, त्यसपछि मात्रै त्यो रामे मर्नुपर्छ। त्यही भएर हामीले चाहिँ आज राति नै त्यसका गाउँलेहरूलाई अट्याक गर्नुपर्छ, रामेले हार खाइसकेको छ भन्छन्। अनि ती तिनजना मध्येका एउटा गुन्डाले चाहिँ मेरो विचारमा हामी त्यसका गाउँलेहरूलाई अट्याक गर्न जान्छौँ भन्ने कुरा थाहा पाएर रामे गाउँ छोडेर गएको हुनुपर्छ, त्यसले चाहिँ पक्कै योजना बनाएर बसेको छ भनेका थिए। तर शक्ति चाहिँ एकदमै ढुक्कका साथ त्यसको योजनाले केही पनि काम गर्दैन, त्यसको योजना फ्लप भइसक्यो, अब जसरी भए पनि हामीले रामका गाउँलेहरूलाई एक एक गरी मार्नुपर्छ। त्यो रामेले आफ्ना गाउँलेहरूलाई कुनै पनि हालतमा बचाउन सक्दैन, त्यो रामे त एक्लो छ एक्लो, तर हामी त यति धेरैजना छौँ अनि यही मौका हो हामीले त्यसका गाउँलेहरूलाई सक्ने। अब जसरी भए पनि हामीले हाम्रो योजनालाई सफल बनाउनुपर्छ। यति बेला शक्ति पहिलाको भन्दा पनि शक्तिशाली भएर आएको छ, रामे अब तँलाई र तेरो गाउँलेहरूलाई कसले बचाउँछ भनेर शक्ति चाहिँ खुब मक्ख परेका थिए। तर यो शक्तिको सपना चाहिँ सपनामै सीमित होला जस्तो मैले मानेको छु है। अनि यता फेरि रामले पनि हो अबको 24 घन्टाभित्रमा शक्तिले हाम्रो गाउँलाई सक्नको लागि खेल खेल्छ, यतिखेर त हामी सबैजना एकजुट भएर बस्नुपर्छ, अनि यत्तिकति तलमाथि भयो भने चाहिँ हाम्रा गाउँका मान्छेहरूको एक एक गरेर ज्यान जान सक्छ, त्यही भएर सबैजना एकजुट हुनैपर्छ भनेर सबै गाउँलेहरूलाई भनिरहेका थिए। अनि राम चाहिँ केही सोचेको जस्तो गरेर आँगनमा यताउति हिँड्छन् र ल अब 24 घन्टासम्ममा मैले भनेको कुरा तपाईँहरूले मान्ने कि नमान्ने भनेर सोद्धा रमेश दाइले अब ज्यानै जान्छ भने त मान्नु पर्यो नि राम भाइ, तिमीले जे भन्छौ हामी त्यही मान्न तयार छौँ भन्दै हो कि होइन गाउँले हो भनेर रमेश दाइले गाउँलेहरूलाई सोधेका थिए। गाउँलेहरू पनि हो हो भन्छन्। अनि त्यसपछि रामले ल त्यसो हो भने अबको 24 घन्टासम्ममा तपाईँहरू चाहिँ एकदमै सुरक्षित तरिकाले बस्नुपर्छ, तपाईँहरू आज राति आफ्नो घरमा सुत्नुहोस्, यसो गर्दाखेरि हामी सुरक्षित हुन सकिन्छ भनेर भनेका थिए। अनि कमलाले कस्तो कुरा गर्नुभएको राम, 24 घन्टाभित्रमा त्यो शक्तिले आक्रमण गर्न सक्छ पनि भन्ने, अनि सबैलाई आफ्नो घरमा एक्लै एक्लै सुताओ पनि भन्ने, त्यसो गर्दाखेरि त झन् ती गुन्डाहरूलाई सजिलो हुँदैन। अनि कमलाको बोली सकिन नपाउँदै ती नकुल दाइले त्यही त नि यो रामे त बौलायो कि क्या हो, ज्यान जान पनि सक्छ भन्छ, अनि फेरि सबैजनालाई एक्लै एक्लै बस्न भन्छ, के हो तेरो कुरा भन्दाखेरि राम अलि रिसाएको जस्तो गरेर सोच्नु म बौलाएँ, तर म बौलाएँ भन्दैमा तपाईँहरूले मेरो कुरा नमान्ने गल्ती चाहिँ नगर्नु होला, यदि तपाईँहरूले मेरो कुरा मान्नु भएन भने तपाईँहरूको ज्यान पनि जान सक्छ, यतिखेर तपाईँहरू आफ्नै आफ्नै घरमा सुरक्षित तरिकाले बस्नुहोस् है भनेर त रामले गाउँलेहरूलाई भन्छन्। रामले ती सबै कुराहरू गरिरहँदा सुर्ती र सिर्जना चाहिँ खुब मुखामुख गरिरहेका थिए। के साँच्चै रामले यो कुरा साँच्चै नै भनेका होलान् त, या फेरि सुर्ती र सिर्जनालाई भड्काउनको लागि नै यति कुराहरू भनेका होलान् त? अब सुर्ती र सिर्जना चाहिँ अब गाउँलेहरू आफ्नो आफ्नो घरमा सुत्छन् भनेर खबर दिन जाने, अनि यता रामले चाहिँ गाउँलेहरूलाई फेरि योजना चेन्ज गरेर खबर सुनाउने गर्लान् त, के लाग्छ तपाईँहरूलाई चाहिँ? अनि अझ राम त एकदमै रिसाउँदै अब आजबाट शक्ति र रामको खेल सुरु भयो। त्यो शक्तिले खेल जित्नको लागि साम दाम दण्डभेद सबै प्रयोग गर्छ, तर त्यसले जतिसुकै जे जे प्रयोग गरे पनि अन्तमा जित रामकै हुन्छ भन्छन्। अनि यता मुनाले पनि हो अन्त्यमा जित रामकै हुन्छ, तपाईँले सुन्नु भएको छैन आमा राम भगवानको कहानी, जतिसुकै जे जे भए पनि सीता मातालाई त्यस्तो शक्तिशाली गुन्डा रावणले हरण गरेर लिएर जाँदा पनि राम भगवानले नै जित्नु भएको थियो र सीता मातालाई फिर्ता लिएर आउनु भएको थियो। तपाईँलाई यो कहानी त थाहा छँदैछ नि कि मैले अझै पनि यही कहानी सुनाउनु पर्छ भनेर कुरा गर्दाखेरि धेरै बढी नबोल, त्यो जाबो रामेलाई राम भगवानसँग नदाज भनेर दुर्गा आमा त झन् मुनालाई कराउन थाल्छिन्। तेरो त्यो पोइ रामे कमजोर भइसक्यो, यदि त्यो शक्तिशाली हुन्थ्यो भने त्यसले तेरो र बिकीको टिकोटालो रोकिसकेको हुन्थ्यो, त्यसले त हार खाइसक्यो भनेर कुरा गर्दाखेरि मुना त एकदम मुसुक्क मुस्कुराउँदै हार, कुन हारको कुरा गर्नुभएको छ। आजसम्म रामले कुनै खेलमा हार खानु भएको छ र? तपाईँहरू हो र रामले हार खानको लागि? तपाईँले त अहिलेसम्म रामलाई एकपटक पनि जित्न सक्नु भएको छैन। यदि सक्नु भएको छ भने ल मलाई भन्नुहोस् त। यदि तपाईँले यतिखेर मैले रामलाई जितेको थिएँ भनेर भन्न सक्नुभयो भने म विक्कीसँग हाँसी हाँसी बिहे गरेर जान्छु, तर मेरो राम त्यसरी हार खाएर पछि पर्ने मान्छे चाहिँ होइन भन्छन्। अनि मुनाले त्यति भनिसकेपछि त तैँले त्यो रामेको धेरै तारिफ गर्नै पर्दैन नि, अब त्यो रामेको खेल त सकिएकै हो। तँलाई थाहा छ तेरी आमाको पछाडि को को उभिएका छन् भनेर, कस्ता कस्ता मान्छेहरू उभिएका छन्। शक्ति जस्तो शक्तिशाली मान्छे मेरो अगाडि उभिएको छ, त्यो रामेको खेल त अब खत्तम हुन्छ भनेकी थिइन्। अनि त्यसपछि त मुनाले कुन शक्तिको कुरा गर्दै हुनुहुन्छ आमा तपाईँले? त्यो शक्तिका बारेमा तपाईँले मलाई धेरै धाक लगाउनु पर्दैन। अनि रामको पछाडि को उभिएको छ तपाईँलाई थाहा छ? रामका गाउँलेहरू उभिएका छन्। रामको तागत भनेको नै रामको परिवार र गाउँले हो। गाउँलेहरूले साथ दिएपछि रामले जस्तासुकै शक्तिलाई पनि हराइदिन सक्नुहुन्छ। अनि विगत 16 वर्षदेखि राम र शक्तिको बिचमा खेल सुरु भइसकेको थियो, तर त्यो 16 वर्षमा रामले दुई पटकसम्म शक्तिलाई जेल हालिसक्नु भयो, तर रामको भने केही पनि शक्तिले बिगार्न सकेको छैन भन्छन्। तपाईँले जति नै कोसिस गर्नुहोस् आमा, केही फरक पर्दैन भनेर मुनाले त्यति धेरै कुरा सुनाएपछि त दुर्गा आमा त रिसाएर उहाँ आफ्नो साडीको त्यो फेरो यसो फाल्दै रिसाएर फन्किएर भित्र जाँदै थिइन्। अनि मुनाले कुवाको भ्याकुता जति नै उफ्रिए पनि कुवाबाट बाहिर निस्किएर चन्द्रमा छुन सक्दैन, त्यो कुवामै रहिरहन्छ भन्छन्। दुर्गा आमा भित्र पुगिसकेकी थिइन्। अनि मुना त मुसुक्क मुस्कुराउँदै रामकी श्रीमतीलाई खुब रावणको पाठ पढाउने भन्छन्। के साँच्चै अब रामले ठुलै योजना बनाएर शक्ति, दुर्गा आमा र विक्कीको खेल एकैचोटि खत्तम गर्दैलान् त? मलाई पनि लागेको छ रामले चाहिँ यसपटक ठुलै योजना बनाएका छन् भन्ने। श्रुति र सिर्जना सुराकी भएसम्म मलाई पनि अलिकति सजिलो हुन्छ भनेर रामले पहिले कमलासँग भनेका थिए। अनि गाउँलेहरूको अगाडि त्यसरी एक्लै एक्लै सुते हुन्छ भनेका थिए नि, त्यो सबै श्रुति र सिर्जनालाई भुलाउनको लागि अनि शक्ति भएको ठाउँमा गलत इन्फर्मेसन जाओस् भनेर चाहिँ रामले त्यो चाल चलेका हुन् कि जस्तो मलाई लागेको छ है। तपाईँहरूलाई चाहिँ के लागेको छ आफ्नो विचार कमेन्ट गरिहाल्नुहोस् त।